मात्र रहन्छस्।
दर्शकबिन नमस्कार, तपाईले हेर्नुहुन्छ सन्देश टिभी। दर्शकबिन, अहिलेको समयमा चलचित्र पितम्बरको पोस्टरले भने सामाजिक सञ्जालमा निकै नै चर्चा परिचर्चा पाइरहेको छ। दर्शकबिन, आज हामी चलचित्र पितम्बरको बारेमा केही चर्चा परिचर्चा गर्न गइरहेका छौँ। सम्पूर्ण जानकारी रिपोर्टिङहरू यही भिडियो अन्तर्गत दिन गइरहेका छौँ, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शकबिन, चलचित्र पितम्बरले भने अहिले सामाजिक सञ्जालमा निकै नै चर्चा पाइरहेको छ। दर्शकबिन, चलचित्र पितम्बरमा एक्सन मुभी रहेको छ। प्रदीप खड्काको भने निकै नै एक्सन रहेको छ। यो चलचित्र अब नेपालको विभिन्न फिल्म हल सिनेमामा कहिले र कुन महिनामा लाग्ने भएको छ भन्ने कुरा यही भिडियो अन्तर्गत तपाईहरूलाई पुरै सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, चलचित्र पितम्बरमा कथा तथा निर्देशन रहेको छ कृष्णा चाउलागाईको भने र यो चलचित्रमा मुख्य भूमिकामा कलाकारहरू रहेका छन् दयाङ राई, प्रदीप खड्का अन्य लगायत थुप्रै सम्पूर्ण कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रमा कथा भने यति धेरै राम्रो बनेको छ कि साथै एक्सनमा पनि धेरै राम्रो चर्चा भइरहेको छ। यो चलचित्रको पोस्टर हेर्दाखेरि नै लाग्छ कि चलचित्रमा भने जहाँसम्म बब्बाल खालको एउटा खतरनाक धमाकेदार चलचित्रमा एक्सन छ भन्ने हामीले पोस्टर हेर्दाखेरि नै थाहा पाइसकेका छौँ। चलचित्र पितम्बरले भने अहिले सामाजिक सञ्जालमा निकै नै चर्चा परिचर्चा पाइरहेको छ। चलचित्र पितम्बर अब तपाईहरूमाझ आउँदो फागुन अथवा चैतको महिनामा प्रदर्शन हुने भएको छ भन्ने पनि हामीले जानकारी पाएअनुसार तपाईँलाई जानकारी दिन गइरहेका छौँ। र दर्शकबिन, यो चलचित्रलाई तपाईहरू हेर्नको लागि कतिजनाले पर्खेर बसिरहनु भएको छ त यो चलचित्रको बारेमा तपाईहरू के भन्न चाहनुहुन्छ? हाम्रो कमेन्ट बक्सको तलतिर भने आफ्नो आफ्नो सुझाव सल्लाह भने छुट्टै छुट्टै व्यक्त गर्नुहोला। दर्शकबिन, यो चलचित्र भने अब जहाँसम्म तपाईहरूमा निकै नै धमाकेदार, निकै नै चलचित्रमा एक्सन धेरै हट कनेक्सन, हट एक्सन रहने भएको छ। जहाँसम्म तपाईहरूले यो चलचित्रलाई फागुनको अथवा चैतको महिनामा नेपालको विभिन्न फिल्म हल सिनेमामा गएर हेर्न सक्नुहुनेछ। दर्शकबिन, अहिलेको लागि भने यति भन्दै म सुरेन्द्र भुसवाल पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। बाँकी जानकारी तपाईँहरूलाई अर्को भिडियो मार्फत दिँदै गइरहनेछु। तबसम्मको लागि हवस् त नमस्ते, जय नेपाल, जय चलचित्र नेपाली।